कहिले सरकारी वकिलको कार्यालय घेर्या छ, कहिले अदालत घेर्या छ। अनि यो भिडले हो न्याय निरूपण गर्ने, भिडले हो निर्णय गर्ने। प्रत्येक व्यक्तिको मानवाधिकारको रक्षा हुन्छ, चाहे कोही मान्छे प्रहरीको थुनामा रहेको होस् अथवा कोही मानिस थुनुवाका रूपमा रहेको होस् अथवा कोही कैदीका रूपमा रहेको होस्, सबै मान्छेको मानवाधिकारको रक्षामा हामी गम्भीर छौँ।
गृहमन्त्री हुनुहुन्थ्यो रवि लामिछानेमाथि प्रहरीले दुर्व्यवहार गर्यो र अहिले मानब अधिकार आयोगले त्यसमा अनुसन्धान गरिरहेको छ र छानबिन गरिरहेको छ भनिएको छ। खास के अवस्था हो? महानिरीक्षकबाट त्यस्तो किन भयो दुर्व्यवहार?
अब कुरा के छ भने त्यसमा हामीले पनि जुन पायौँ, उजुरी पायौँ, त्यो उजुरी अनुसार हामीले दर्ता गरेका छौँ। दर्ता गरेर चाहिँ केही चाहिँ त्यसमा अनुसन्धान भइरहेछ। सत्य तथ्य के हो भनिकन नबुझिकन तपाईँले मैले प्रश्न भन्न सकिँदैन भन्ने कुरा हुँदैन। हामी सत्य तथ्य बुझ्छौँ। सत्य तथ्य बुझिसकेपछि हामी के हो त्यो चाहिँ हामी सार्वजनिक गरिहाल्छौँ। त्यो हाम्रो निर्णय गर्नुपर्छ। निर्णय प्रक्रिया यहाँहरू समक्ष आइरहेछ। त्यसमा हामी अहिले अनुसन्धानकै प्रक्रियामा भावनाले अहिले यही हो भनिकन चाहिँ ठम्याउन चाहिँ गाह्रो छ।
सरकार प्रत्येक व्यक्तिको मानवाधिकारको सुरक्षा रक्षाका लागि गम्भीर छ। सडकमा आएर हुल गरेर चाहिँ त विधिको शासनलाई उल्लङ्घन गर्ने।
प्रहरी महानिरीक्षकज्यू तपाईँहरूले बोलाउनु भएको थियो अरे अनुसन्धानका लागि आउनुहोस् भनेर, तपाईँ उहाँ आउनु भएन भन्ने नै छ नि।
उहाँले मान्छे पठाउनु भयो, हामीले चाहिँ उहाँले भनेका थियौँ। अब उहाँको के भयो त्यसमा चाहिँ थाहा छैन। अब उहाँबाट चाहिँ प्रतिनिधि आउनु भएको छ र हामीले विज्ञप्ति पनि निकालिसकेका छौँ। प्रतिनिधिबाट जुन उहाँकोबाट व्यक्तिबाट बुझ्यौँ, त्यो बुझिसकेपछि अझ केही थप कुरा बुझ्ने भावनाले उहाँलाई हामी बोलाउँछौँ। त्यो प्रक्रियामा छँदैछ। अधिकारको संरक्षणको लागि, प्रवर्धनको लागि हामी अघि बढिराखेका छौँ।
राज्य दोषी कि राज्यका संयन्त्र जस्तो लाग्छ यहाँलाई?
अब सरकारको काम हो, सत्यतालाई हामी लागिरहेका छौँ र सरकारले पनि एउटा समिति गठन गरेको छ। एउटा समिति गठन गरेर त्यसलाई चाहिँ कसरी अघि बढाउन सकिन्छ भन्ने चाहिँ काम भइरहेछ।
मानब अधिकार आयोगमा उजुरीहरू पर्ने होइन, तर त्यो फर्चेट हुन किन समय लागिरहेको छ?
अनुसन्धान प्रक्रियाहरू पहिले पनि भएका हुन्, त्यसमा कति पुगेका छन् कति पुगेका छैन, त्यसमा अझ चाहिँ सङ्कलन गर्ने हुनाले त्यसमा चाहिँ अलिकति समय लागेको हो। अरू त्यो बाहेक अरूमा चाहिँ हामीले धमाधम गरिरहेका छौँ।
अदालतले पनि त्यहाँनिर तपाईँहरूमाथि अलिकति नहेरेको हो कि नजरअन्दाज गरेको हो कि जस्तो भन्ने कुरा भयो।
होइन, अदालत भन्दा त अदालतको छुट्टै प्रक्रिया हुन्छ। अदालतले गर्ने कुरामा हाम्रो केही छैन।
सरकार प्रत्येक व्यक्तिको मानवाधिकारको सुरक्षा रक्षाका लागि गम्भीर छ। लोकतान्त्रिक मूल्य र मान्यता अनुसार प्रत्येक नागरिकका हक अधिकारका बारेमा हामी गम्भीर छौँ, सचेत छौँ र मानवाधिकारका बारेमा पनि हामी गम्भीर छौँ, सचेत छौँ। प्रत्येक व्यक्तिको मानवाधिकारको रक्षा हुन्छ, चाहे कोही मान्छे प्रहरीको थुनामा रहेको होस् अथवा कोही मानिस थुनुवाका रूपमा रहेको होस् अथवा कोही कैदीका रूपमा रहेको होस्, सबै मान्छेको मानवाधिकारको रक्षामा हामी गम्भीर छौँ। कसैको मानवाधिकारको हनन भएको छैन। तर एउटा कुरा पछिल्लो समयमा के देखिराखेको छ भने लाखौँ लाख मानिसको करोडौँ रकम सहकारीमा जम्मा गरेको रकम हिनामिना भयो, अपचलन भयो, दुरुपयोग भयो। गरिब नेपाली नागरिकको पैसा लुटिएको छ, ठगिएको छ, त्यसका बारेमा अनुसन्धान भइरहेको छ। फेरि अनुसन्धान एकजना रविजीमाथि मात्रै भएको होइन। तपाईँहरूले हेर्नुभयो भने यो बिचमा तमाम मानिसका माथि अनुसन्धान भइरहेको छ, तमाम मानिसहरू पक्राउ परेका छन्। त एउटा कुनै आपराधिक कार्यमा सहकारीको रकम ठगी भएको कुरामा अनुसन्धान गर्दा कहिले प्रहरी कार्यालय घेर्या छ, कहिले सरकारी वकिलको कार्यालय घेर्या छ, कहिले अदालत घेर्या छ। अनि यो भिडले हो न्याय निरूपण गर्ने, भिडले हो निर्णय गर्ने। के अनुसन्धान त न्यायिक प्रक्रिया कानुन बमोजिम होला नि। त्यसका लागि प्रहरी छ, सरकारी वकिल छ, अदालत छ, अदालतले अनुसन्धान गर्ने अनुमति दिएको छ, अदालतको अनुमतिमा अनुसन्धान भइरहेको छ, पटक पटक अदालतमा गएर अनुमति लिने काम भइरहेका छन्।
अदालतको निगरानीमा प्रक्रिया अगाडि बढेको छ। अनि अनुसन्धानलाई नै प्रभावित गर्ने, न्याय निरूपणको विषयलाई प्रभावित गर्ने, सडकमा आएर हुल गरेर चाहिँ त विधिको शासनलाई उल्लङ्घन गर्ने विषय ठिक हुन्छ? कुनै हालतले ठिक हुन सक्दैन। प्रक्रियालाई प्रभावित गर्ने ढङ्गले कसैले पनि बोलेको कुरा बेठिक हो र यसमा प्रमुख प्रतिपक्षी दलको नेताले नै यस्ता कामहरू गर्नु त दुर्भाग्यपूर्ण हो। अनुसन्धान गर्नु परेन। अदालतले के गर्छ त्यो त अदालतले गर्ने कुरा हो नि। अदालतलाई अहिले प्रभावित गर्ने, प्रहरी कार्यालय हेर्ने, सरकारी वकिलको कार्यालय हेर्ने, अदालत हेर्ने, यो कुराहरू बेठिक हुन्। त्यसकारण कसैको मानवाधिकारको हनन भएको छैन। हामी सरकार मानवाधिकारको रक्षाका लागि हामी गम्भीर छौँ। तर कुनै पनि कुरालाई अतिरञ्जनपूर्ण ढङ्गले प्रस्तुत गर्ने अनि चाहिँ त सडकमा हुल गरेर अनुसन्धानलाई चाहिँ त प्रभावित गर्ने, न्यायिक प्रक्रियालाई प्रभावित गर्ने, अदालतलाई प्रभावित गर्ने कुरा बेठिक हो। यो कसैको पनि हकमा ठिक होइन। मैले खालि यही विषयमा मात्रै भनिराखेको छैन, किनभने अनुसन्धान र न्यायिक प्रक्रिया त कानुन बमोजिम अगाडि बढ्नुपर्छ। यो मैले आग्रह गरेँ। नेपाली काङ्ग्रेस र नेकपा एमालेको सम्मिलित सरकार छ, अरू पनि केही राजनीतिक दलहरू त्यसमा हुनुहुन्छ। हाम्रा बीचमा अत्यन्त सुमधुर सौहार्दपूर्ण सम्बन्ध छ र स्वयं प्रधानमन्त्रीजीले भनिसक्नु भएको छ हाम्रा बीचमा जुन सम्झौता भएको छ, 2 वर्ष अहिलेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी प्रधानमन्त्री हुने भन्ने कुरा थियो, झन्डै 5 महिना व्यतीत भइसकेका हुन लाग्छ। अब 24मा 5 घटेपछि कति बाँकी रह्यो? 19 महिना, 18-19 महिना उहाँ प्रधानमन्त्री रहनुहुन्छ। त्यसपछि माननीय शेरबहादुर देउवाजी प्रधानमन्त्री बन्नुहुन्छ। यो कुरा मैले मात्रै होइन, स्वयं सम्माननीय प्रधानमन्त्रीज्यूले भनिसक्नु भएको छ। त्यसो भएको हुनाले यो सरकार आज जान्छ भोलि जान्छ भन्ने कुराका पछाडि कुनै सत्यता छैन। यो कुरा म स्पष्ट गर्न चाहन्छु, पहिलो कुरा। अर्को कुरो मन्त्री। अब यो मन्त्री परिवर्तन हुने कुरा म पनि भागै दिनदेखि सुनिराखेको छु, आफ्ना बारेमा पनि सुनिराखेको छु, अरू मन्त्रीजीहरूका बारेमा पनि सुनिराखेको छु। जो जो साथीहरूलाई जो जो मान्छे जान्छ भन्ने कुरामा अनुकूलता हुन्छ त्यही जान्छ भन्दै हुनुहुन्छ।
हाम्रो काम भनेको चाहिँ नि अघि संविधानले हामीलाई दिएको छ, म्यान्डेट दिएको छ, सबैको मानवाधिकार संरक्षण सम्वर्धन प्रवर्धन गर्नु हो। त्यसको लागि हामी लागिरहेका छौँ। जुनसुको उजुरीहरूमा आउँछ, हामीको जुन किसिमको गुनासोहरू आउँछ त्यसलाई ल्याएर चाहिँ त्यसको सम्वर्धनको लागि, उनीहरूको अधिकारको संरक्षणको लागि, प्रवर्धनको लागि हामी अघि बढिराखेका छौँ। हाम्रो काम नै त्यो हो, गरिराखेका छौँ हामी चाहिँ। र जुन जुन निकायबाट गराउनु पर्ने हो त्यसको लागि पनि हामी गरिरहेका छौँ। हामी सिफारिस पनि गरिरहेका छौँ। यो सिफारिसको कारणको सम्बन्धमा त अहिले भर्खर हाम्रो प्रमुखबाट कुराहरू पनि राखिसक्नु भएको छ, त्यसमा हामी प्रतिबद्ध छौँ।
यस्तो प्रत्याभूति हुन नसक्नु राज्य दोषी कि राज्यका संयन्त्र जस्तो लाग्छ यहाँलाई?
होइन, त्यो भन्दाखेरि अब हामी सबै नै हौँ, किनभने हामीले चाहिँ नि सिफारिस गर्नुपर्ने कुरा सिफारिस गरिरहेका छौँ। त्यो कार्यान्वयन गर्नुपर्ने संस्थाको अब सरकारको काम हो। सत्यतालाई हामी लागिरहेका छौँ र सरकारले पनि एउटा समिति गठन गरेको छ। एउटा समिति गठन गरेर त्यसलाई चाहिँ कसरी अघि बढाउन सकिन्छ भन्ने चाहिँ काम भइरहेछ। त्यसमा काम नभएको होइन, भइरहेछ, अलिक केही पछि परेको चाहिँ हो, त्यति मात्र। तर हामी चाहिँ लागिरहेका छौँ।
अहिलेसम्म कति उजुरी परेका छन्?
अहिले त हाम्रो उसमा परिरहेको छ। हामीले चाहिँ द्वन्द्वकालीनदेखिको उजुरी हामी कहाँ छन्। अहिले पनि चाहिँ नि करिब 5-6 हजार जति उजुरी बाँकी होला हामी कहाँ द्वन्द्वकालीनदेखिको लागि। र हामीले चाहिँ गरिरहेको छौँ 400-500 त हामीले अहिले यो साल पनि गरिरहेको छौँ। हाम्रो वार्षिक प्रतिवेदनमा उल्लेख छ। त्यो कुरा सबै चाहिँ नि हाम्रो वार्षिक प्रतिवेदन हेरेर यहाँले ज्ञान हासिल गर्न सक्नुहुन्छ।
यो किन चाहिँ जस्तो मानव अधिकार आयोगमा उजुरीहरू पर्ने होइन, तर त्यो फर्चेट हुन किन समय लागिरहेको छ?
फर्चेट हुन समय लागेको होइन। खास गरिकन जुन यो द्वन्द्वकालीन उजुरीहरू छ, द्वन्द्वकालीन उजुरीहरूमा हामी कहाँ धेरै छन्। त्यो भाव हुनाले त्यसको अनुसन्धान प्रक्रियाहरू पहिले पनि भएका हुन्, त्यसमा कति पुगेका छन् कति पुगेका छैनन्, त्यसमा अझ चाहिँ सङ्कलन गर्ने हुनाले त्यसमा चाहिँ अलिकति समय लागेको हो। अरू त्यो बाहेक अरूमा चाहिँ हामीले धमाधम गरिरहेका छौँ। जुन पछि परेका उजुरीहरू हुन्छन् त्योभन्दा छुन्ने उजुरीमा चाहिँ हामीले सिफारिस गरेर हामीले दिनुपर्ने निर्णयहरू लिएर गरिराखेका छौँ। खालि द्वन्द्वकालीन कुरामा चाहिँ नि त्यस बेलाको अवस्थामा चाहिँ अनुसन्धानहरू गर्नुपर्ने हुनाले त्यस हकमा चाहिँ केही ढिलो भएका छन्।
जस्तो राज्यबाट तपाईँहरूलाई सहयोग भएन भनेर बेला बेलामा इतिहासमा पनि हामीले सुन्यौँ, केही व्यक्तिहरूले भन्नुभयो, अदालतले पनि त्यहाँनिर तपाईँहरूमाथि अलिकति नहेरेको हो कि नजरअन्दाज गरेको हो कि जस्तो भन्ने कुरा भयो, त्यस्तै अवस्था देखिएको हो पछिल्लो समय।
होइन, अदालत भन्दा त अदालतको छुट्टै प्रक्रिया हुन्छ। अदालतले गर्ने कुरामा हाम्रो केही छैन। जस्तो केही कुराहरू छन् भने अदालतमा पनि उजुरी परेको छ, मुद्दा परेको छ, हामी कहाँ पनि उजुरी परेको छ भने त्यसमा समन्वयित रूपमा गर्ने कानुनी प्रावधान पनि छ, हामी त्यो पनि गरिरहेको छौँ। तर हामी कहाँ परेको उजुरीभन्दा हामी छुट्टै रूपले हेर्छौँ, त्यो सुनरा चलिराखेको छ। अब उजुरीमा जुन किसिमबाट आएको छ त्यसलाई हामीले चाहिँ अनुसन्धान गरेर हामीले देखेको कुराहरू चाहिँ सिफारिस गरेर पठाएका छौँ। अब जाँच पठाउनु पर्ने हो, सरकारमा पठाउनु पर्ने हो, सम्बन्धित निकायमा पठाउनु पर्ने हो, त्यो चाहिँ हामीले पठाइरहेका छौँ। त्यसमा चाहिँ हामी पछि परेका छैनौँ।
राज्यले हेर्ने व्यवहार कस्तो छ?
राज्यले हेर्ने व्यवहार त अब राज्यको पनि ऊ होला, कुनै कठिनाइ होला। मुख्य कुरा भनेको अब हाम्रो आएको भवन कुराहरू भयो, त्यसमा आर्थिक दायित्व पऱ्यो भयो, हाम्रो अर्गानुक कुरामा पऱ्यो हो, त्यसमा केही रिलेटेड कुराहरू छन्। त्यो बाहेक अरू कुराहरूमा आइरहेछ। एउटा सिफारिस, मूल कुरा चाहिँ सिफारिस कार्यान्वयन कुरा हो। सिफारिस कार्यान्वयन कुरामा चाहिँ नि अब राज्यको के कठिनाइहरू छ त्यो त उहाँसँगै चाहिँ राखी भन्नुपर्ने कुराहरू भयो अघि, त्यसमा चाहिँ म के भन्नु र त्यसमा भन्नु होला। तर हामी चाहिँ त्यसमा लागिरहेका छौँ, नसुनेको होइन, सुनेको पनि छ। र मैले भनिहालेँ एउटा समिति गठन बनेछ, समितिले काम गर्दैछ। अब हेरौँ कतिसम्म चाहिँ हामी सफल हुन्छौँ, राज्यलाई चाहिँ कतिसम्म हामी घचघच्याउन सफल हुन्छौँ। तर हाम्रो चाहिँ प्रयास जारी छ र संविधानले बमोजिम चाहिँ नि प्रदत्त गरेको अनुसार हामी चाहिँ नि सम्वर्धन प्रवर्धन गर्नुको लागि चाहिँ सक्रिय छौँ र त्यसको लागि हामी लागिरहेका छौँ। सरकारलाई पनि बार बार घचाइरहेका छौँ। यही
म अब अन्तिम तपाईँलाई प्रश्न गरेँ, उप प्रधानमन्त्री जुन पूर्व उप प्रधानमन्त्री तथा गृहमन्त्री हुनुहुन्थ्यो रबि लामिछानेमाथि प्रहरीले दुर्व्यवहार गर्यो र अहिले मानब अधिकार आयोगले त्यसमा अनुसन्धान गरिरहेको छ र छानबिन गरिरहेको छ भनिएको छ। खास के अवस्था हो? महानिरीक्षकबाट त्यस्तो किन भयो दुर्व्यवहार?
अब कुरा के छ भने त्यसमा हामीले पनि जुन पायौँ, उजुरी पायौँ, त्यो उजुरी अनुसार हामीले दर्ता गरेका छौँ। दर्ता गरेर चाहिँ केही चाहिँ त्यसमा अनुसन्धान भइरहेछ। सत्य तथ्य के हो भनिकन नबुझिकन तपाईँले मैले प्रश्न भन्न सकिँदैन भन्ने कुरा हुँदैन। हामी सत्य तथ्य बुझ्छौँ। सत्य तथ्य बुझिसकेपछि हामी के हो त्यो चाहिँ हामी सार्वजनिक गरिहाल्छौँ। त्यो हाम्रो निर्णय गर्नेपछि निर्णय प्रक्रिया यहाँहरू समक्ष आइरहेछ। त्यसमा हामी अहिले अनुसन्धानकै प्रक्रियामा भावनाले अहिले यही हो भनिकन चाहिँ ठम्याउन चाहिँ गाह्रो छ।
प्रहरी महानिरीक्षकज्यू तपाईँहरूले बोलाउनु भएको थियो अरे अनुसन्धानका लागि आउनुहोस् भनेर, तपाईँ उहाँ आउनु भएन भन्ने नै छ नि।
होइन, त्यो चाहिँ उहाँले मान्छे पठाउनु भयो, हामीले चाहिँ उहाँले भनेका थियौँ। अब उहाँको के भयो त्यसमा चाहिँ थाहा छैन। अब उहाँबाट चाहिँ प्रतिनिधि आउनु भएको छ र हामीले विज्ञप्ति पनि निकालिसकेका छौँ। प्रतिनिधिबाट जुन उहाँकोबाट व्यक्तिबाट बुझ्यौँ, त्यो बुझिसकेपछि अझ केही थप कुरा बुझ्ने भावनाले उहाँलाई हामी बोलाउँछौँ। त्यो प्रक्रियामा छँदैछ, त्यसमा केही छैन। हामी आफ्नो प्रक्रियामा चाहिँ अघि बढ्छौँ।
हस् हस्, धन्यवाद।
धन्यवाद। सबैमा 76औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवसका अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दछु। आज संयुक्त राष्ट्रसङ्घद्वारा मानव अधिकारको विश्वव्यापी घोषणा जारी भएको 76 वर्ष पुरा भएको दिन अर्थात् अन्तर्राष्ट्रिय मानव अधिकार दिवस। आजभन्दा 76 वर्ष पहिला 10 डिसेम्बरका दिन मानव अधिकारको विश्वव्यापी घोषणा जारी भएको थियो। यस वर्षको अन्तर्राष्ट्रिय मानव अधिकार दिवस समारोहमा आयोगको आमन्त्रणलाई स्वीकार गरी प्रमुख अतिथिका रूपमा समुपस्थित सम्माननीय माननीय उपप्रधानमन्त्रीज्यूमा म मेरो व्यक्तिगत र आयोग परिवारतर्फबाट समेत हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। Our rights our future right now भन्ने नाराका साथ आज विश्वभर 76औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवस मनाइँदैछ। अधिकार र दायित्वको समुचित प्रयोग र परिपालनाबाट मात्रै मानव अधिकार मैत्री समाजको निर्माण हुन्छ। आजको यो विशेष दिनले हामी सबैलाई आफ्नो अधिकार र दायित्वप्रति समान रूपले संवेदनशील बन्न प्रेरणा प्रदान गरोस् भन्ने मेरो हार्दिक कामना छ। संयुक्त राष्ट्रसङ्घको सदस्य रहेको र मानव अधिकारसँग सम्बन्धित विभिन्न अन्तर्राष्ट्रिय महासन्धिहरूको पक्ष राष्ट्र समेत रहेको हुँदा हाम्रो मुलुकसँग मानव अधिकार सम्मान, संरक्षण र परिपूर्ति सम्बन्धी दायित्व पुरा गर्ने अभिभारा छ। राष्ट्रले ती दायित्वहरू पुरा गरे नगरेको सम्बन्धमा निगरानी र खबरदारी गर्ने तथा दायित्व वहन गराउनका लागि उत्तरदायित्व बनाउने जिम्मेवारी राष्ट्रिय मानव अधिकार आयोगसँग रहेको हुँदा मानव अधिकारको सम्मान, संरक्षण र परिपूर्तिका सवालमा नेपाल सरकार र राष्ट्रिय मानव अधिकार आयोगको आयोग सहयात्रीको रूपमा रहेका छन्। नेपालको मानव अधिकारको बारेमा विश्वव्यापी आवधिक समीक्षाको तेस्रो चक्र सम्पन्न भइसकेको छ। आवधिक समीक्षाको हरेक चक्रमा राष्ट्रिय मानव अधिकार संस्थाको तर्फबाट आयोगले प्रतिवेदन पेश गर्ने गरेको छ। विश्वव्यापी आवधिक समीक्षाको तेस्रो चक्रप्रति प्राप्त गरेका 233 सिफारिसहरूमध्ये नेपालले 196वटा सिफारिसलाई स्वीकार गरेको छ र ती सिफारिसहरूको कार्यान्वयनका लागि नेपाल सरकारले कार्ययोजना समेत बनाई कार्यान्वयनको चरणमा रहेको छ। हालसम्मको कार्यान्वयनको अवस्था मध्यनजर गर्दा सबै उपलब्धिहरू हासिल गर्न सरकारको अथक र सार्थक प्रयास देखिन्छ। यसैगरी सिडक कमिटीमा बुझाउनु पर्ने सातौं आवधिक प्रतिवेदन समेत नेपाल सरकारले बुझाइसकेको छ भने त्यसउपर आगामी फेब्रुअरी महिनामा छलफल हुने कार्यतालिका पनि सार्वजनिक भएको छ। नेपाल सरकारबाट हालसम्म चालिएका यस किसिमका सकारात्मक कदमहरूको म हार्दिक सराहना गर्दछु। सन्धि जनहित समितिमा पेश हुन बाँकी प्रतिवेदनहरू समयमा पेश गर्न आग्रह गर्दछु। Global Alliance of National Human Rights इन्स्टिट्युसनले गरेको मूल्याङ्कनमा राष्ट्रिय मानवाधिकार आयोग निरन्तर ए स्ट्याटसमा रहिआएको छ। आयोगको स्तरबाट हाम्रो मातृभूमिको अन्तर्राष्ट्रिय गरिमा अभिवृद्धि भएको छ भन्न पाउँदा म प्रसन्न छु। माननीय उपप्रधानमन्त्रीज्यू, नेपालको मानवाधिकारको कुरा गर्दा सङ्क्रमणकालीन न्यायको विषयलाई अलग गर्न मिल्दैन। 10 वर्ष सशस्त्र द्वन्द्वको समयमा भएका मानव अधिकार उल्लङ्घनका घटनाका पीडितहरूको न्याय र न्यायपूर्ण विषय अब हामी सबैको साझा सरकार र जिम्मेवारीको विषय भएको छ। सङ्क्रमणकालीन न्याय मार्फत पीडितहरूमा न्यायको अनुभूति हुने गरी यो विषयलाई निष्कर्षमा पुर्याउनुपर्छ भन्ने आयोगको धारणा रहेको छ। नेपालले वर्तमान संविधान जारी हुनुअघि र तत्पश्चात पनि निर्माण गरेका कानुनहरू मानव अधिकारसँग सम्बन्धित छन्। तिनमा कतिपय कानुनहरू मानव अधिकार मैत्री बनाउनका लागि संशोधन गर्नुपर्ने आवश्यकता देखिएकाले आयोगले समय समयमा नेपाल सरकार समक्ष सिफारिस समेत गरिरहेको छ। आयोगको सिफारिस अनुसार ती कानुनहरू सामयिक संशोधन हुनेमा म विश्वस्त छु। नेपाल सरकारले जारी गरेको पाँचौँ मानव अधिकार राष्ट्रिय कार्ययोजना हाल कार्यान्वयनको चरणमा रहेको छ। यो योजनाले सङ्घ, प्रदेश तथा स्थानीय तहमा मानव अधिकारको प्रत्याभूतको लागि आवश्यक प्रबन्ध गरेको छ। प्रदेश र स्थानीय तहमा मानव अधिकारप्रति दायित्व बोध गराउने जिम्मेवारी सङ्घीय सरकार र अन्य सरकारवालाहरूको पनि हो। यस सम्बन्धमा सबै तहका सरकारको आपसी समन्वय जरुरी छ।